जसरी 30-40 वर्ष सत्तामा बसेको जो हुनुहुन्थ्यो आज उसको हालत हेर्नुहोस्। अब त्यसरी नै अब यदि तिमीले आज पनि नेतृत्व निभाउनु सकेनौ भने त तिम्रो पहिला अब ती सबैभन्दा पहिला तिमीलाई कारवाही हुन्छ, तिमीलाई छानबिन हुन्छ। किनभने हामी यत्रो दिन भइसक्यो, 3 महिना भइसक्यो नि त, हाम्रो माग, हाम्रो आफ्नो कसैको पर्सनली माग त त्यहाँ छैन, देशको लागि जनताको लागि नै छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि यदि तिमीलाई परिवर्तन चाहिएको हो, कुशासनको लागि लडेको हो, भ्रष्टाचारको लागि लडेको हो भने प्लिज आऊ, तिमीहरूसँग टाइम छ अझै पनि है, नत्र भए हामी अन्तरिम सरकारसँग जानेवाला छैन। हाम्रो मागको लागि सुदन गुरुङकोमा जाने हो। अब हाम्रो माग, घाइतेको माग अनि शहीदको माग लिएर र पुरा देशको माग लिएर हामी संशोधन गराउनु लागि सुदन गुरुङसँग जाने हो। किनभने तिमी त्यो दिन जसरी हाम्रो अन्तरिम सरकारलाई लिएर आएको छौ त्यसरी नै तिमीले काम त गर्नु पर्यो होला नि त, नत्र भए तिमी त आज यहाँ हुन्थ्यौ, रोडमा हुन्थ्यौ, हामी घाइतेसँग जनतासँग रोडमा हुन्थ्यौ। तिमीलाई बडीगार्ड सहित, तिमीलाई चिल्लो गाडी सहित तिमीलाई हिँड्नलाई कहाँबाट आय स्रोत, तिम्रो आय स्रोत के छ त्यो नि खुलाउनु पर्यो होला नि त होइन? छानबिन गरेर तेरो त कारबाही हुन्छ कि अब?
तपाईँको एउटा माग चाहिँ सुदन गुरुङले के अरे पुरा गर्नु पर्यो भनेको छ, अरू चाहिँ के छ तपाईँको?
हजुर,
अरू माग चाहिँ के छ? एउटा सुदन गुरुङले तपाईँ घाइतेको माग पुरा गर्नु पर्यो भन्ने भयो,
घाइतेको मात्र होइन, घाइतेको मात्र होइन, शहीद र पुरा देशको लागि। उसले त लिडर होइन त, ऊ त एभ्री पर्सनले के चिनेको छ भने त लिडर हो, देशको लिडर हो, नयाँ पुस्ताको लिडर हो।
तर उहाँ त पावरमा छैन नि त, मन्दिरमा छैन नि त, अहिले पावरमा र मन्दिरमा छैन नि त उहाँ त।
हजुर, अनि उसले बनाएको सरकारमा कसरी हुँदैन क्या? जवाब त दिन सक्छ नि त।
सरकारको बनाउने बेलामा त जेन्जीहरू सबै मिलेर अनि अनलाइन भोटिङ गरेर बनाएको हुन्छ त,
सबै मिलेको छैन। जो जो हामी, म अहिले लास्ट समय भन्दैछु, हामीलाई नचाहेको यो जुन सुशीला कार्की हुनुहुन्छ, हामीलाई नचाहेको, हामी हस्पिटलको बेडमा थियौँ है, म त हस्पिटलको बेडमा थिएँ। यदि हामीले बनाएको भने घाइतेले बनाएको र शहीदको फ्यामिलीले बनाएको भने सिग्नेचर हुनु पर्यो होला नि त, सिग्नेचर त हुनु पर्यो होला नि त। अनि भन्न पाइन्छ कि हामीले बनाएको भनेर? हामीलाई थाहा पनि थिएन, हामीलाई थाहा पनि थिएन।
भोटिङ त गरेको हो भन्छ त। अनि
उसले एकचोटि खुट्टा ढोएको, आमा भनेर खुट्टा ढोएको फोटो सार्वजनिक भयो, अनि ऊ गएको वार्तामा त्यो फोटोबाट त हामीले थाहा पाएको हो होइन? कोही त बाहिर यत्रो के भन्छ सोसियल मिडियाको जमानामा एकचोटि त हुनु पर्यो, आउनुपर्छ होला नि न्युज। हामी यसरी जाँदैछौँ वार्तामा, हामी यसरी ल्याउँदैछौँ, यो मान्छे ल्याउँदा राइट हुन्छ कि रङ हुन्छ भन्ने एकचोटि आउनु पर्यो होला नि त न्युज, अपडेट आउनु पर्यो होला नि त। खोइ त्यतिखेर आयो, भित्र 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 गएर तिनीहरूले बनाएको होइन, हामीलाई थाहा छैन, परिचालित होइन यो सुदन गुरुङ, यसको बेहोरा कस्तो हामीलाई थाहा छैन भनेर 5जना राखेर कन्भिन्स गराउनु सक्ने नसक्ने मान्छे लिडर हुन सक्छ? 1000जनाको 300 करोड जनताको कसरी हुन्छ?
त्यति बेला तपाईँले मन्दिर बनाउने बेलामा तपाईँले विरोध गर्नु भएन, अहिले चाहिँ विरोध गर्दै हुनुहुन्छ, किन त्यो चाहिँ?
तपाईँले सर एकदमै एकदमै तपाईँले चाहिँ के भन्छ त्यो मेरो पुरानो हेर्नु अन्तरिम सरकार छनौट गरिएको, सरी छनौट गरिएको लगभग 15 या 20 दिनपछि मैले विरोध गरेको सुदन गुरुङको, बालेन शाहको, म भन्दैछु बालेन शाहको, सुदन गुरुङको, अन्तरिम सरकारको। र किन गरेँ भन्ने चाहिँ म कारण पनि खुलाइदिन्छु यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने। र म के भन्छु भने हाम्रो नेपाली समाजले भनौँ या हाम्रो पब्लिकले भनौँ, बुझ्नुपर्ने कुरा ढिलो बुझिदिनुहुन्छ, नबुझ्नुपर्ने कुरा छिटो बुझिदिनुहुन्छ के। यदि अन्तरिम सरकार हाम्रो शहीद, हामी घाइते, हाम्रो देशको लागि, हाम्रो आम जनताको लागि काम गर्नु आएको हो या होइन भनेर अन्तरिम सरकार छनौट गरेको बेलामै बुझ्नुपर्ने थियो होला नि त। नत्र 3 महिनासम्म रोडमा कराउनु पर्ने, रोडमा आउनु पर्ने स्थिति नै हुँदैन थियो नि। यतिखेर उसको ठाउँमा राम्रो मान्छे पनि आउनु सक्थ्यो, ल्याउन सक्थ्यो।
त्यति बेलाको समयमा जुन प्रकारले सेनापतिले अनि वार्तामा बोलाउनु भयो, त्यति बेला तपाईँहरूको त्यो घाइते परिवारबाट शहीद परिवार किन जान सकेन नि त?
ए सर, घाइते गोली खाने पनि घाइते, हस्पिटलको बेडमा मृत्युसँग लडे पनि घाइते, अनि सरकार छनौट गर्न जाने पनि घाइते, कसरी पोसिबल हुन्छ के?
तपाईँले प्रतिनिधित्व पठाउन सक्नुहुन्थ्यो नि त, प्रतिनिधित्व किन पठाउनु भएन?
ए बाबा, यस्तो होला नि त, प्रतिनिधि छान्ने पठाउने बेलामा त हामीलाई अपडेट पनि त आउनु पर्यो होला नि त, अपडेट आउनु पर्यो होला नि त सर।
घाइते बेडमा छ, कसरी जान सक्छ त?
हामी त मृत्युसँग लडिरहेको थियौँ।
घाइते बेडमा छ, कसरी जान सक्नुहुन्छ?
माइक तल राख्यो, माइक तल राखेर बोल्नु न। सोध्नु अलि यता घामले उल्टो भयो।
उल्टो भयो है।
अब लास्ट हामीसँग के अप्सन छ भने यदि तपाईँहरूलाई परिवर्तनै चाहिएको, कुशासनसँग लड्नै हो भने, भ्रष्टाचारीहरूसँग लड्नै हो भने प्लिज माइती घर मण्डलमा आउनु होला। यदि कसलाई अवसर चाहिएको छ, कसलाई चाहिँ पपुलरिटी हुनु छ, उहाँहरू परै बस्दिनु होला है। जसलाई देशको स्थितिलाई सुधार लिनु छ होइन, अलिकति परिवर्तन चाहिएको।
भने चाहिँ माइती घरमा आइदिनु होला। माइती घरबाट जसरी हिजोको दिनमा भद्र 23 को दिनमा जसरी एकजुट भएर गएको थियौँ त्यसरी यहाँबाट जाने हो। अन्तरिम सरकारलाई हाम्रो माग संशोधन गर्नु लाउने हो। यदि उहाँले पनि गर्न चाहनु भएन र नगर्ने भन्नु उहाँको मुखबाट निस्क्यो भने यसको अवसरलाई हामीबाट छलफल गरेर हुन्छ कि मिटिङ बसेर हुन्छ कि कसरी हुन्छ सोल्युसन निकालेर एकदमै छिटोभन्दा छिटो हाम्रो पहिलाको गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ तुरुन्तै तुरुन्तै अरू माग टाइम लाग्ला तर यो दुईटा माग त हाम्रो चाल्नु भने टाइमै लाग्दैन क्या लिएर। यदि जनता र सरकारको लागि नै कानुन बराबर हो भने 24 घन्टाभित्र या एक हप्ताभित्र रमेश लेखक र केपी ओलीलाई कानुनको दायरामा लिएर छानबिन गरेर कारवाही हुनु पर्यो के।
उल्टै जेन्जीहरूलाई धम्काइरहेको छ महेश बस्नेत, अब एमालेका नेताहरूले के भन्नुहुन्छ? कुटपिट गरिरहेको छ, अस्ति धनगढीमा पनि जेन्जीमाथि कुटपिट गर्यो होइन, सिमुनामा पनि त्यस्तै भयो, के भन्नुहुन्छ?
कैलालीमा गर्यो।
म उहाँहरूलाई केही भन्दिनँ, गर्नुहोस् आफ्नो गुन्डागर्दी, आफ्नो पावर, आफ्नो पार्टीको पावर प्रदर्शन गर्नुहोस्, तर 23 र 24 घटनालाई पनि सम्झिनुहोस् है।
अहिले त जेन्जीहरू त सक्यो भन्छ नि त, कोही पनि, किनभने ग्रुप ग्रुप भएको छ अरे, कोही एमालेको भएको छ अरे, कोही माओवादी भएको छ अरे, कोही राप्रपाको भएको छ अरे, अब कोही माओवादीको भएको छ अरे, सबै जेन्जी जेन्जी भन्छ, कसले चाहिँ विश्वास गर्ने भन्छ त अनि?
जसलाई परिवर्तन चाहिएको छ उहाँ रोडमा हुन्छ, जसलाई अवसर चाहिएको छ ऊ छुटेर जान्छ।
अब फेरि त्यो 23 र 24 गते जस्तो आन्दोलन गर्न सकिन्छ तपाईँहरूले?
जबसम्म हाम्रो माग पुरा हुँदैन, हाम्रो र हामी घाइते सहित आम नेपाली नागरिकको जबसम्म माग पुरा हुँदैन तबसम्म हामी रोडमै हो, लड्ने हो, लड्ने हो। तपाईँहरू साथ दिनुहोस् या नदिनुहोस्, हामी हाम्रो व्यक्तिगतको लागि हामी रोडमा आएको छैन, आम नेपाली नागरिकको लागि हामी रोडमा आएको छौँ। जसले साथ दिनुहुन्छ, जसलाई परिवर्तन चाहिएको छ, हजुरहरू सपोर्ट गर्नु होला, हजुरहरू आवाज उठाउनु होला, एकजुट हुनु होला। बाँकी त अब भोलिको दिनमा
त्यति बेला त नेपाली जनतालाई यो सामाजिक सञ्जाल बन्द गरेको एउटा आक्रोश थियो र जेन्जीले सुरु गर्यो। त्यही कारणले गर्दा सबैले अब त्यो आन्दोलनलाई चाहिँ प्रतिबद्धता जनाउन आएर आन्दोलन सफल भयो। अहिले त त्यस्तो पनि छैन, नर्मलमा भइसक्यो। त्यो सम्भव छ त अब?
यस्तो सोसियल मिडियाको आक्रोशले भन्दा पनि मलाई चाहिँ कसरी तानिएको थियो भने, म मेरो आफ्नो पर्सनल भन्छु है, मलाई चाहिँ जुनमा देशमा स्थिति थियो, जुन कुरा हामीले भोगिरहनु परेको थियो, जुन कानुनको कुरा गर्ने भने अहिले कानुन हाम्रो लागि कसैको लागि बराबरै छैन है। भ्रष्टाचार त बढ्दो क्रममा, एकदमै बढ्दो क्रममा भ्रष्टाचार त बढेर गइरहेको थियो। त्यो कुराहरूले मलाई चाहिँ अलिकति इफेक्ट पारेको थियो। अनि सो त्यो भएको कारणले गर्दा म चाहिँ त्यो दिन चाहिँ होइन सबैको लागि माग छ भने म चाहिँ किन घरमा बस्ने होइन, मलाई सोसियल मिडियाले यहाँ तानिएको होइन, यो चाहिँ एकदमै गलत हो। म चाहिँ सोसियल मिडिया ब्यान भयो भनेर माइती घरमा आएको होइन, संसद भवनमा गोली खाएको होइन। कानुन बराबर छैन, संविधान त देश जनताको लागि लेखेको होला नि त, तर कापीमा मात्र सीमित, एउटा कागजमा मात्र सीमित। यदि जनताको लागि कानुन हो भने, संविधान चाहिँ जनताको लागि हो भने त लागू पनि हुनु पर्यो होला नि त, लागू छैन हो। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ आएको हो। यो सोसियल मिडिया ब्यान भएको कारणले चाहिँ म यहाँ आएको होइन, यो बकवास कुरामा मलाई पछि लाग्नै छैन।
कानुन बराबर नभएको कारणले गर्दा तपाईँहरूले नेताको घर जलाउनु भयो अनि खरानी बनाउनु भयो। अहिलेको जुन प्रधानमन्त्री छ सुशीला कार्कीले सरकारी जग्गा अतिक्रमण गरेर बसेको त तपाईँहरू यहाँ मात्र कराएर बस्ने कि त्यहाँ पनि कारवाही गर्ने हो?
सर हजुरले घर जलाएको कुरा गर्नुभयो है, भद्र 23मा र 24मा मानवीय क्षति कुन गते भएको थियो? 23मा भएको थियो, 24मा भएको थियो? पहिला मानवीय क्षति भएको थियो, भौतिक क्षति भएको थियो? त्यति त तपाईँहरू आफै पनि रिसर्च गर्न सक्नुहुन्छ होला, एनालाइसिस गर्न सक्नुहुन्छ होला।
पहिला 23 आउँछ कि पहिला त्यसपछि 24 आउँछ?
यदि तपाईँको घर, यदि तपाईँको परिवारबाट कोही व्यक्तिले रगत बगाओस् अनि थाहा हुन्छ क्या रगतको भ्यालु कति हुन्छ
23 आउँछ कि 24 आउँछ?
तपाईँहरूको एजेन्डा भनेको भ्रष्टाचारी विरोधी हो नि त।
भनेर।
भ्रष्टाचारको विरोधमा तपाईँहरूको एजेन्डा नै भ्रष्टाचारको विरोधमा लड्ने भनेको भ्रष्टाचारी नेता ठिक पार्नुपर्छ भनेर हिँड्नु भएको थियो नि त।
यस्तो हो सर, 77वटा जिल्लाको मान्छेको सोच विचार भाव एउटै हुँदैन, तपाईँ मान्नुहुन्छ? एउटा घर परिवारको सदस्यको त एउटै सोच विचार हुन्न भनेपछि 77वटा जिल्लाको मान्छेको भाव एउटै हुन्छ भने यो चाहिँ एकदम हाम्रो कमजोरी हो।
एउटै भए त यहाँ
कसै स्वभाव शान्त स्वभावको हुन्छ, कसै आक्रोश स्वभावको हुन्छ, हो त्यसले पनि इफेक्ट पार्छ क्या। हाम्रो पनि त्यस्तो एजेन्डा थिएन, घर जलाउने, भवन जलाउने हाम्रो एजेन्डा थिएन। हामी त सिर्फ वार्तालाप गर्न भनेर गएको।
अझै जेन्जीले जडाएको नि होइन।
हाम्रो केही मागहरू चाहिँ संशोधन गरिदिन्छ कि प्रधानमन्त्री केपी शर्मा ओली हत्याराले भनेर त्यो दिन हामी गएको। तर उसले चाहिँ कस्तो हाम्रो वातावरण बनाइदियो भने हामी त्यहाँ लड्ने जुत्ने जनता जनता लडाइदिने खालको चाहिँ एउटा माहौल क्रिएट गरिदिएको थियो।
त्यसो भए त्यति बेलाको समयमा घर कसले जलायो ठ्याक्कै भनिदिनुहोस् न त्यसो भए।
पार्टीकै झोलेले चलायो, यो पार्टीकै झोलेले चलायो।
एमाले, काङ्ग्रेस होइन, माओवादी एकदमै चल्दो बल्दो नेपालमा एउटा पार्टी थियो। उहाँहरूले दिएको शिक्षा चाहिँ उहाँहरूको चाहिँ शिशुहरूले चाहिँ लागू गर्नुभएको।
अब यस्तो पनि एउटा भनाइ आएको छ नि त, तपाईँहरूले काम गरेको राम्रो उपलब्धि चाहिँ हाम्रो, तर यो क्षति चाहिँ हाम्रो होइन भनेर त पन्छ्यो भन्ने कुरा पनि छ त।
त्यो घाम नै छेउ साथी हो।
फेरि
छानबिन गर्नुहोस्, यदि नयाँ पुस्ताले त्यस्तो काम गरेछ भने एक्सन लिनुहोस्, कारबाही गर्नुहोस् है। यो होइन कि नयाँ पुस्ताले गल्ती नै गर्दैन।
सरकारले त कारबाही गरेर सुरु गरेर 500 जनाभन्दा बढी त पक्राउ गरिसक्यो त जेन्जीहरूलाई, 500 जनाभन्दा बढी जेन्जीहरूलाई समातेर भित्र हालिसक्यो त।
हजुर, अनि त्यसो भए त केपी ओली शर्मा जुन दिन मन्त्रीमा हुनुहुन्थ्यो, जुन दिन एमाले पार्टीको मन्त्रीमा चाहिँ हाम्रो केपी शर्मा ओली हुनुहुन्थ्यो, हो उहाँले लिनु पर्यो होला नि त, जिम्मेवारी उहाँले लिनु पर्यो होला नि त। क्रिया त उहाँले नै गरिदिनु भएको नि त, जलाउने, मार्ने, मारपिट गर्ने सब एउटा चाहिँ माहौल त उहाँहरूले नै क्रिएट गरिदिनु भएको नि त। यदि सरकारमा दह्रो हुनुहुन्थ्यो, राम्रो काम गर्नुभएको थियो भने त हामी जनता त्यहाँसम्म पुग्दैन थियौँ नि, मानवीय क्षति पनि हुँदैन थियो, भौतिक क्षति पनि हुँदैन थियो।
केपी ओली जस्ता, रमेश लेखक जस्ता मान्छेहरूलाई कारबाही नहुनुमा तपाईँहरूको कुनै कमजोरी छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
एकदमै धेरै कमजोरी छ।
के के छ तपाईँको कमजोरी?
के भन्नु न, अवसरवादीहरूले गर्दाखेरि, परिचालितले गर्दाखेरि, मौकाको फाइदा उठाउनेहरूले गर्दाखेरि हाम्रो नयाँ पुस्ताहरू हुनुहुन्छ क्या फेरि त्यसमा।
हजुर,
अब फेरि यसको नि अभियान चल्दैछ, जसलाई म जहिले पनि एउटा कुरा भन्छु, जसलाई परिवर्तन चाहिएको छ, यो सिस्टमहरूबाट हामी चाहिँ एकदमै निस्केर जानु छ होइन, कानुन बराबरी हुनु छ, कानुन बराबरी जनता र सरकार भनौँ एभ्री पर्सन एभ्री नागरिकको लागि बराबर हो भनेर यदि तपाईँहरू लड्न चाहनुहुन्छ भने चाहिँ रोडमा आउनुहोस्, हिजोको जसरी हामी लड्नेछौँ। तर तपाईँहरूलाई अवसर चाहिएको, तपाईँहरूलाई मन्त्री बन्नु छ, तपाईँहरूलाई नेता बनिनु छ भने चाहिँ तपाईँहरू परै बसिनुहोस् क्या। र यदि तपाईँहरूलाई पनि होइन बन्नै मन छ, तर पहिला मन्त्री बनेर मन्त्री बनिसकेपछि के काम गर्नुपर्छ, गर्न सक्छु कि सक्दिनँ, नेतृत्व गर्न सक्छु कि सक्दिनँ, मसँग त्यो क्षमता छ कि छैन भनेर